सम्पूर्ण यहाँहरूमा नमस्कार। म ज्योतिष आनन्द सुवेदी र आज म तपाईहरुको माझमा हस्तरेखा सम्बन्धी केही कुराहरूको जानकारी लिएर आएको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो हातमा चाहिँ आफैले हेरेर जुन तपाईको हातमा रेखाहरू हुन्छन् त्यो रेखाको अध्ययनबाट चाहिँ तपाईको जीवनमा चाहिँ के घटनाहरू हुँदैछ र के कस्तो तरिकाले तपाईको लाइफ चाहिँ अगाडि बढिरहेको छ यो सम्बन्धीको जानकारी चाहिँ तपाईहरुलाई पनि थाहा हुनेछ। हजुर, अब हस्तरेखा हेर्नको लागि चाहिँ तपाईको यसको चाहिँ नियमहरू के कस्तो छ अनि साथै तपाईको चाहिँ कुन तरिकाले चाहिँ हेर्ने हो यो विषयमा आज म तपाईहरुको लागि चाहिँ हस्तरेखा सम्बन्धी केही कुरा आज म तपाईहरुलाई सिकाउँदैछु। र साथै यो सिक्नुभन्दा अगाडि चाहिँ तपाईहरुले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने चाहिँ सबभन्दा पहिला यसलाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। र सब्सक्राइबको साथै जुन यो साइडमा रहेको बेल आइकन यो थिच्न पनि हजुरले चाहिँ नभुल्नु होला। र आजको विषय रहेको छ हस्तरेखा हेर्दाखेरि चाहिँ यसको नियमहरू के कस्तो छ र कुन तरिकाले हेरिन्छ यो बारे आज म तपाईहरुलाई सिकाउँदैछु। सबभन्दा पहिला तपाईहरुले जुन यहाँ हेरिराख्नु भएको छ चित्रमा, यहाँ चित्रमा मैले तपाईँको एउटा हेर्नुहोस् के यहाँ हत्केलाको चित्र मैले तयार पारेको छु। र तपाईँको हस्तरेखा हेर्नको लागि सबभन्दा पहिला एकदम बढी ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने प्रायः जस्तो तपाईँको 99% व्यक्तिहरूको हातमा चाहिँ चारवटा रेखा चाहिँ उस्ता उस्तै खालका हुन्छन्। हजुर, तपाईँको प्रायः जस्तो सबैको हातमा चाहिँ तपाईँको ध्यान दिनु होला, याद गर्नु होला, जो कोहीको पनि हातमा तपाईँको चारवटा रेखा चाहिँ उस्ता उस्तै खालका हुन्छन्। जुन तपाईँको चारवटा रेखा मध्येमा चाहिँ जुन यो रेखा छ यो रेखालाई भनिन्छ जीवन रेखा। हजुर, यो भयो। अनि तपाईँको यसको साथै तपाईँको जुन फेरि यहाँनिर यो रेखा छ यो रेखालाई भनिन्छ मस्तिष्क रेखा। अनि तपाईँको फेरि जुन यताबाट तलबाट आएको छ यो रेखालाई भनिन्छ भाग्य रेखा। अनि साथै तपाईँको यो रेखा भयो हृदय रेखा। हजुर, अब जुन यो जीवन रेखा छ जीवन रेखाबाट चाहिँ तपाईँको लाइफमा तपाईँको जीवनमा चाहिँ कुन बेलामा चाहिँ के कस्तो खालको मोडहरू आउँछन् हो त्यो कुराहरूको चाहिँ जानकारी तपाईँको चाहिँ यो रेखाबाट हेरिन्छ, जीवन रेखाबाट। अनि तपाईँको अब जस्तै तपाईँको जीवनमा चाहिँ भाग्य चाहिँ हजुरको कुन उमेरदेखि चम्किन्छ, तपाईँको जीवनमा चाहिँ भाग्य चाहिँ के कस्तो खालको छ, राम्रो अथवा नराम्रो हो त्यो चिज त भनेको तपाईँको जुन यो भाग्य रेखा छ तपाईँको चाहिँ यो रेखाबाट हेरिन्छ। अनि साथसाथै अनि तपाईँको सोचाइ कस्तो खालको छ, तपाईँको मन कस्तो खालको छ, तपाईँको मनमा दया माया पाप धर्म के कस्तो खालको छ, अनि तपाईँले अब उल्टो कुराहरू मात्रै सोच्नुहुन्छ कि सुल्टो कुरा सोच्नुहुन्छ, तपाईँको चाहिँ त्यो हेर्ने भनेको चाहिँ जुन तपाईँको यो रेखा छ मस्तिष्क रेखा, यो रेखाबाट हेरिन्छ। र साथै जुन तपाईँको यो र साथै तपाईँको जुन यो हृदय रेखा छ यो रेखाबाट तपाईँको जीवनमा चाहिँ के कस्ता खालका घटनाहरू हुन्छन् त्यो सम्बन्धी, अनि साथै र तपाईँको चाहिँ तपाईँको शरीर अनि तपाईँको शरीरको साथसाथ तपाईँको चाहिँ स्वास्थ्य, तपाईँको शरीर र स्वास्थ्य के कस्तो खालको रहनेछ तपाईँको त्यो सम्बन्धी तपाईँको चाहिँ यो रेखाबाट पनि हेरिन्छ। र अब यसै गरी र साथै यसै गरी तपाईँको हस्तरेखा तपाईँको सिक्नको लागि चाहिँ वा तपाईँको हस्तरेखा हेर्नको लागि चाहिँ जुन यो चारवटा रेखा छ यो चारवटा रेखा चाहिँ एकदमै तपाईँको महत्त्व रहेको हुन्छ। र साथसाथै तपाईँको जुन यो कान्छी औँला छ, कान्छी औँलाको तलको भाग यो भागलाई भनिन्छ बुधको घर। साइली औँलाको तल यो भागलाई भनिन्छ सूर्यको घर। माझी औँलाको तल यो भागलाई भनिन्छ शनिको घर। अनि जुन तपाईँको यो चोरी औँला छ यसको तलको भागलाई भनिन्छ गुरुको घर। अनि तपाईँको जुन यतापट्टि रहेको छ यो भाग पऱ्यो तपाईँको चाहिँ शुक्रको घर, शुक्र। अनि साथै तपाईँको यतापट्टि जुन यो भाग छ यो भागलाई भनिन्छ चन्द्रमाको घर। हजुर, अब सबभन्दा पहिला सुरुमा चाहिँ व्यक्ति जन्मिसकेपछि त्यो व्यक्तिको स्वास्थ्य कस्तो रहन्छ अनि उसको शरीर कस्तो खालको हुन्छ तपाईँको, अब त्यो विषय चाहिँ थाहा हुनु पर्यो। अब त्यो सम्बन्धी तपाईँको थाहा हुनुको लागि चाहिँ हजुरले चाहिँ कहाँनिर हेर्नु होला भने जुन तपाईँको हृदय रेखा छ यो, हजुर, यो रेखा भनेको एकदमै स्पष्ट रूपमा हुनुपर्ने हुन्छ। यो भिडियो हेरिसकेपछि हजुरले यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो हातमा हेर्नु वा तपाईँको आफन्तीको साथीभाइहरूको हातमा हेर्नु होला। यदि कुनै पनि व्यक्तिको हातमा हृदय रेखा तपाईँको स्पष्ट छ भने चाहिँ त्यो व्यक्तिको शरीर पनि तपाईँको राम्रो हुन्छ, उसको स्वास्थ्य पनि राम्रो हुन्छ र त्यो व्यक्तिलाई चाहिँ उसको जीवनमा त्यस्तो कुनै पनि तपाईँको ठुलो रोगले उसलाई चाहिँ सताउन पनि उसलाई चाहिँ तपाईँको चाहिँ सक्दैन। र यदि अब कुनै पनि व्यक्तिको हातमा तपाईँको जुन यो रेखा छ हृदय रेखा, यो रेखा तपाईँको यसरी काटिएको छ भने तपाईँ यो रेखा तपाईँ यसरी काटेर आएको छ भने चाहिँ त्यो व्यक्तिको स्वास्थ्य चाहिँ अलिकति उसको स्वास्थ्यमा चाहिँ उसलाई समस्याहरू चाहिँ आइरहेको हुन्छ। हजुर, यो जुन तपाईँ हृदय रेखा छ, यो हृदय रेखा तपाईँको यदि अब तपाईँ यस्तो काटिएको छ, केरमेट छ वा तपाईँको यसरी आएर अनि फेरि तपाईँको अनि फेरि यो टुटफुट छ, छुटेको अवस्थामा छ भने चाहिँ त्यो व्यक्तिको जीवन एकदमै तपाईँको असहज हुन्छ। उसको जीवनमा उसलाई चाहिँ बारम्बार उसलाई तपाईँको चाहिँ स्वास्थ्यमा समस्या आउने, रोगले सताइराख्ने र उसको जीवनमा तपाईँको अनेक किसिमका घटनाहरू हुने, दुर्घटनाहरू भइराख्ने खालको हुन्छ। त्यसकारण तपाईँको यदि यो हृदय रेखा तपाईँको चाहिँ सफा छ भने चाहिँ त्यो व्यक्तिको जीवन एकदम तपाईँको सरल हुन्छ। तर यस्तो जुन यो काटकुट हुने, टुक्रिएको छ भने चाहिँ त्यो व्यक्तिको लाइफ अलिकति धरापमा हुन्छ। हजुर, र त्यसै गरी तपाईँको यताबाट हेर्नुहोस्, जुन यो भाग्य रेखा छ, अब व्यक्ति जन्मिसकेपछि त्यो व्यक्तिको भाग्य, हजुर, त्यो व्यक्तिको भाग्य चाहिँ तपाईँको अब कहिलेदेखि उसको भाग्य चम्किने त? हजुर, अब कुन उमेरदेखि उसको चाहिँ भाग्य चम्किन्छ भन्ने कुरामा चाहिँ यहाँ तपाईँले हेर्नुहोस्, यदि जुन यो भाग्यरेखा छ यो तपाईँको चाहिँ कहीँबाट पनि तपाईँको नछुटिकन नटुटिकन यो तपाईँ स्पष्ट रूपमा यसरी गएको छ भने चाहिँ त्यो व्यक्तिको भाग्य भनेको एकदमै राम्रो खालको हुन्छ। र साथै यो जुन भाग्यरेखा छ यो तपाईँको यहाँबाट सुरु भएर यो रेखाले तपाईँको जुन अब तलबाट सुरु भएर त्यो रेखा तपाईँको यसरी कान्छी औँलापट्टि बुधपट्टि तपाईँको यदि अब त्यो रेखा यसरी ढल्केको छ वा तपाईँको कान्छी औँला साइडपट्टि तपाईँको चाहिँ यो रेखा यसरी आएर यतापट्टि गएको छ भने चाहिँ त्यो व्यक्तिलाई भनेको बिजनेसबाट, व्यापारबाट उसलाई चाहिँ फलिफाप हुन्छ, राम्रो हुन्छ। अनि तपाईँको त्यसै गरी तपाईँको जुन यो भाग्यरेखा छ यो रेखा तपाईँको चाहिँ साइली औँलापट्टि यानि कि तपाईँको सूर्यपट्टि गएको छ भने चाहिँ त्यो व्यक्तिलाई तपाईँको जस्तै अब सरकारी जागिरहरूबाट वा तपाईँको लोकसेवाहरूबाट चाहिँ उसलाई जस फलिफाप हुन्छ, राम्रो हुन्छ। अनि तपाईँको यताबाट चाहिँ तपाईँको अब भाग्यरेखा तपाईँको एकदम प्रष्ट छ, राम्रो छ र त्यो रेखा तपाईँको चाहिँ शनिपट्टि गएको छ भने चाहिँ तपाईँको चाहिँ शनिपट्टि आएको छ भने चाहिँ त्यो व्यक्तिलाई तपाईँको कलाकारीतिर चाहिँ तपाईँको जुन यो कलाकारपट्टिको लाइनहरू हुन्छ, मिडिया लाइनहरू हुन्छ, त्यो लाइनबाट उसलाई फलिफाप हुन्छ। र साथै तपाईँको चाहिँ जुन के अरे यो वकिलपट्टि पनि तपाईँको राम्रो हुन्छ।
दाइ पासवर्ड हानिदिनु न।
हजुर, अनि यो तपाईँको भाग्यरेखा तपाईँको जुन अब यो शनिपट्टि आएको छ भने तपाईँको चाहिँ लोकसेवाबाट फलिफाप हुने, राम्रो हुने, वकिल व्यवसायबाट तपाईँको फलिफाप हुन्छ, राम्रो हुन्छ। अनि तपाईँको जुन फेरि अब यो भाग्यरेखा छ तपाईँको, यो रेखा तपाईँको यतापट्टि चाहिँ गुरुपट्टि आएको छ भने चाहिँ त्यो व्यक्तिलाई तपाईँको कन्सल्टेन्सी, मेन पावरहरू, अनि तपाईँको यो शिक्षा सम्बन्धीका कुनै पनि कार्यहरू, अनि तपाईँको टिचर व्यवसाय, यो सम्बन्धीबाट उसलाई तपाईँको फलिफाप हुन्छ, राम्रो हुन्छ। र अब यो त भयो तपाईँको हातको रेखा अनुसारले चाहिँ कुन व्यवसायबाट तपाईँको भाग्य चम्किने यो भयो। र अर्को कुरा छ तपाईँको कुन उमेरदेखि चाहिँ हजुरको भाग्य चम्किन्छ त।
त्यसको लागि चाहिँ तपाईँले के गर्नु होला भने जुन यो भाग्य रेखा छ, यो रेखा तपाईँको जुन अब यो भागलाई भनिन्छ मणिबन्ध। अब यदि कुनै पनि व्यक्तिको यो रेखा तपाईँको चाहिँ तलैबाट सुरु भएको छ भने चाहिँ त्यो व्यक्ति तपाईँको जन्मिने बित्तिकै ऊ एकदमै भाग्यमानी हुन्छ, उसको भाग्य चाहिँ सानैदेखि उसको भाग्य चम्किरहेको हुन्छ। तर जस्ता तपाईँको अब यो रेखा यसरी आएर तपाईँको अब यहाँ यदि कहीँबाट हाँगा फाटेको छ, टुटेको छ भने चाहिँ जस्तै भाग्य चम्किँदै आउँछ, तर तपाईँको जस्तै अब भाग्य चम्किँदै आइसकेपछि तपाईँको 12 वर्षपछि, जुन 12 वर्षपछि 16 वर्षपछि चाहिँ उसको चाहिँ पारिवारिक स्थिति अलिकति कमजोर हुने, केही न केही जस्तो हानि नोक्सानीहरू चाहिँ भइराख्ने। अनि तपाईँको चाहिँ जुन यो भागबाट चाहिँ तपाईँको जस्तो अब जुन यो भाग्यरेखा छ तपाईँको चाहिँ चन्द्रमाको साइडबाट ठ्याक्कै यो भागबाट सुरु भएको छ भने चाहिँ त्यो व्यक्तिको भाग्य भनेको तपाईँको चाहिँ लगभग लगभग तपाईँको 17 वर्षको उमेरदेखि लिएर 21 वर्षको उमेरबाट उसको भाग्य चम्किन्छ र उसले चाहिँ आफ्नै मेहनतले आफ्नै कर्म गरेर ऊ अगाडि चाहिँ बढिरहेको हुन्छ। अनि तपाईँको जस्तै अब कोही व्यक्तिको तपाईँको यो रेखा तपाईँको चाहिँ यहाँबाट सुरु भएको हुन्छ लगभग लगभग तपाईँको चाहिँ आधी भागबाट, ऊ जस्तो तपाईँको अब आधी भागबाट तपाईँको सुरु भएको छ भने चाहिँ त्यो व्यक्ति तपाईँको जन्मदेखि लिएर 33 वर्षदेखि लगभग लगभग 35 वर्ष चाहिँ नपुगिन्जेलसम्म चाहिँ उसको भाग्य चम्किँदैन। तपाईँको 33 वर्ष वा तपाईँको 35 वर्ष तपाईँको चाहिँ नपुग्दाखेरिसम्म उसले आफ्नो लाइफमा जतिसुकै काम गरोस्, कुनै पनि कामबाट उसले चाहिँ के अरे तपाईँको त्यो व्यक्तिले कुनै पनि कामबाट तपाईँको जस नपाउने, अनि उसले अब आफूले गरेको सङ्घर्ष अनुसारको फल नपाउने र त्यो व्यक्तिको तपाईँको चाहिँ यदि बिचको भागबाट मात्रै तपाईँको यो रेखा सुरु भएको छ भने चाहिँ त्यो व्यक्तिको लाइफ 35 वर्षको उमेरसम्म चाहिँ एकदमै उसको लाइफ सङ्घर्ष हुन्छ र त्यसपछिको लाइफ भनेको चाहिँ हजुर। अनि तपाईँको जुन के अरे यो आधी भागबाट तपाईँको यो रेखा तपाईँको सुरु भयो भने चाहिँ त्यही हो कि उसको लाइफमा तपाईँको 35 वर्षपछि बल्ल उसको भाग्य चाहिँ चम्किन्छ। यो त भयो तपाईँको अब कुन उमेरदेखि चाहिँ मान्छेको भाग्य चम्किने। र अब यो सबै कुरा हेरिसकेपछि चाहिँ जस्तै अब तपाईँको चाहिँ कुन व्यक्तिको सोच कस्तो खालको हुन्छ, अनि त्यो व्यक्तिको मनमा चाहिँ पाप धर्म के छ, उल्टो सुल्टो उसले चाहिँ के सोच्छ र त्यो व्यक्तिको मन कतिको दयालु खालको छ। तपाईँको चाहिँ अब त्यो भनेको चाहिँ के हुन्छ भने मान्छेको सोचाइ, उसको मन भनेको तपाईँको चाहिँ जुन यो रेखा छ, तपाईँ यो रेखालाई भनिन्छ मस्तिष्क रेखा। हजुर, यो रेखाबाट तपाईँको थाहा पाउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँको अब यसको लागि चाहिँ के छ भने यदि कुनै पनि व्यक्तिको जुन यो मस्तिष्क रेखा छ, यो रेखा तपाईँको सिधै आएर जुन यता यो चन्द्रमाको भाग छ, चन्द्रमापट्टि झुकेको छ भने चाहिँ त्यो व्यक्तिको मन भनेको एकदमै कमलो खालको हुन्छ। त्यो व्यक्तिको मनमा कुनै पनि पाप हुँदैन र उसको मनमा चाहिँ दया माया हुने, धर्मकर्मप्रति एकदम बढी विश्वास गर्ने खालको हुन्छ र त्यो व्यक्तिले अरूको दुःख देख्न चाहिँ उसले सक्दैन र यस्तो व्यक्तिले कुनै पनि मान्छेलाई धोका दिन पनि सक्दैन उसले। तर एउटा कुरा तपाईँले चाहिँ के ध्यान दिनु होला भने यो रेखा तपाईँको जुन छ मस्तिष्क रेखा तपाईँको सिधै आएर चन्द्रमापट्टि तपाईँको चाहिँ नझुकिकन यदि तपाईँको सिधै यसरी सिधा गएको छ भने चाहिँ त्यो व्यक्ति भनेको तपाईँको नास्तिक पनि होइन, आस्तिक पनि होइन। अनि तपाईँको त्यो व्यक्तिको मन चाहिँ हत्तपत्ती बुझ्न एकदमै गाह्रो गाह्रो खालको हुन्छ। अनि तपाईँको सिधा नगइकन तपाईँको अब अलिकति यसरी हल्का माथि माथिपट्टि गएको छ भने चाहिँ हजुर यो मस्तिष्क रेखा तपाईँको यसरी आएर माथि माथिपट्टि गएको छ भने चाहिँ त्यो व्यक्तिहरूबाट चाहिँ अलिकति सचेत हुनुहोला र त्यो व्यक्तिदेखि चाहिँ अलिकति सावधान पनि हुनुहोला। किनभने तपाईँको मस्तिष्क रेखा तपाईँको चन्द्रमापट्टि नगइकन जति माथि माथिपट्टि गएको हुन्छ त्यो व्यक्तिको मन चाहिँ अलिकति कठोर स्वभावको हुन्छ।
र उसको मन अलिकति उल्टो खालको, अनि त्यो खालको व्यक्तिले चाहिँ तपाईँको कुनै पनि बेलामा कुनै पनि मान्छेलाई तपाईँको चाहिँ अब त्यो व्यक्तिले भनेको आफ्नो फाइदाको लागि चाहिँ तपाईँको चाहिँ जो कोहीलाई पनि धोका दिन सक्ने खालको हुन्छ, घात गर्ने खालको हुन्छ। र तपाईँको जुन यो मस्तिष्क रेखा छ तपाईँको यसरी अब यो माथि माथिपट्टि आएको छ भने चाहिँ त्यो यो खालको जुन व्यक्तिहरू हुन्छ त्यो व्यक्तिको खासै भन्ने हो भने चाहिँ उसको चाहिँ भरोसा चाहिँ आउँदैन। हेर्नुहोस्, त्यो व्यक्तिको मनमा चाहिँ अलिकति पाप जस्तो पनि हुने र त्यो व्यक्तिहरूबाट चाहिँ तपाईँको सकेसम्म चाहिँ टाढै रहँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ फलिफाप हुनेछ, राम्रो हुनेछ। हजुर, यो थियो तपाईँको एउटा साधारण रूपमा हस्तरेखा हेर्ने तपाईँको एउटा चाहिँ नियम थियो। र अब यसै गरी यो त आज मैले तपाईँहरूको लागि चाहिँ सिर्फ एउटा के यो हस्तरेखाको नियम जुन तपाईँको सुरुमा हेर्दाखेरि चाहिँ कसरी हेर्ने भन्ने एउटा तरिका जुन थियो, यो तरिका मात्र आज तपाईँहरूलाई मैले चाहिँ सिकाएको छु। र यसै गरी तपाईँहरूको लागि चाहिँ म अब हरेक दिन एउटा चाहिँ हस्तरेखा सम्बन्धी केही न केही टिप्सहरू म तपाईँहरूको लागि चाहिँ लिएर आउनेछु। र यसै गरी म तपाईँहरूको लागि चाहिँ एक घन्टा तपाईँको जुन यो हस्तरेखा सम्बन्धी जति पनि ज्ञानहरू छ तपाईँको हातको रेखाबाट चाहिँ हाम्रो लाइफमा जे जति घटनाहरू घट्छ त्यो सबै कुराहरूको जुन थाहा पाउने जुन एउटा फर्मुला हुन्छ, सूत्र हुन्छ, त्यो सबै कुरा म तपाईँहरूलाई चाहिँ यसै गरी सिकाउने छु। त्यसको लागि चाहिँ तपाईँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हस् त, आजको लागि यति नै थियो। धन्यवाद।